नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। म हुँ राजकुमार तराई। यति बेला म भने काठमाडौँको यो कलङ्कीमा छु र यहाँबाट यात्रा आज सुरु गर्दैछु। र आज भने कलङ्कीबाट नागढुङ्गासम्मको दृश्य देखाउने प्रयासमा आजको भिडियोमा गर्दैछु। र आज भने म नागढुङ्गा सुरुङमार्गको दृश्य पनि देखाउँछु। नागढुङ्गा सुरुङमार्ग भोलिबाट सञ्चालन हुने, अर्थात् भोलि सोमबारबाट सञ्चालन हुने कुरा छ। हेरौँ, त्योभन्दा अगाडिको यात्रा गर्दै गर्दाको दृश्य म तपाईलाई देखाउनेछु आजको भिडियोमा। नागढुङ्गा सुरुङमार्ग र सँगै काठमाडौँबाट नागढुङ्गासम्म जाँदै गर्दाको दृश्य देखाउँछु र सडकको अवस्था पनि देखाउनेछु। अब सुरुङमार्ग खुलेपछि त्यहाँ बाइक जान त पाइँदैन होला र त्योभन्दा अरू कुन कुन साधनहरू चाहिँ सञ्चालन हुनेछ कमेन्टमा लेख्नुहोला, जुन चाहिँ भोलि खुल्दैछ, सञ्चालन हुँदैछ। हेरौँ बाँकी दृश्य। यति बेला म कलङ्की तर्फै छु र यहाँबाट सिधै म भने अब तपाईलाई दृश्य देखाउँदै नागढुङ्गासम्म पुग्नेछु, जुन चाहिँ सुरुङमार्गको अवस्था देखाउने नै छु। हेरौँ बाँकी भिडियो। यति बेला म भने कलङ्कीमा र कलङ्कीबाट भने यता भनौँ न मुगलिनतर्फ लागेँ, अर्थात् नागढुङ्गातर्फ, जुन चाहिँ यो सडक हुँदै म चाहिँ लाग्दैछु। र अहिले भने खासै जाम छैन अहिले काठमाडौँमा। यति बेला जुन म यात्रा गर्दै गरेको अवस्थामा त्यहाँ बाक्लै सवारी साधन देख्न सकिन्छ। अब म सिधै कलङ्की छोड्दै अगाडि बढ्दैछु नागढुङ्गातर्फ। यो दृश्य हेर्दै जाउँ र त्यसपछि म नागढुङ्गाको दृश्य पनि देखाउँछु। र सँगसँगै अहिले यी दृश्यहरू तपाईँलाई देखाइरहेको छु, पछिल्लो अवस्था। र आज भने मौसम सफा छ, खासै पानी पर्ने अवस्था छैन। यति बेला म भने यो जुन नागढुङ्गाको सुरुङ मार्ग छ, नागढुङ्गा सुरुङ मार्गको यता काठमाडौँतर्फ जुन फ्लाइओभर छ, यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ आइपुगेको छु। हो, यसरी चाहिँ नागढुङ्गा खुले लगत्तै यही बाटो अब यो माथिबाट चाहिँ सवारी साधन आवतजावत हुनेछ, जुन चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ थोरै मैले यहाँ देखाउने प्रयास गरेँ। अब म सिधै यहाँबाट भने थानकोटतर्फ लाग्दैछु। काठमाडौँको यो दृश्य म तपाईँलाई देखाइरहेको छु, काठमाडौँ सहरको। र अब म भने थानकोटतर्फ लाग्दैछु र थानकोटबाट त्यहाँबाट पनि अब भने नागढुङ्गासम्मको अवस्था, सडकको अवस्था पनि देखाउनेछु। यहाँसम्म भने अहिले ठिकठाकै छ। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, सडकको अवस्था राम्रो छ, सर र यहाँसम्म आइपुग्न सकिन्छ। अब यहाँबाट अगाडि भने कस्तो छ त्यो हेर्न बाँकी नै छ, जुन चाहिँ म देखाउँछु नै।
काठमाडौँको थानकोट। अब यहाँबाट म सिधै भुटो के अरे नारायणगढ पुग्छु, मुगलिन नारायणगढ। ओहो, यहाँ त यस्तो भएको रहेछ है, पुरै कुहिरो लागेको जस्तै भएछ। यहाँ ठिकै छ है, ठिकै छ।
यति बेला म भने थानकोट आइपुगेँ र अहिले थानकोटमा अलिकति भने यो कुहिरो लागेको जस्तो छ। हो, यो यस्तो देख्न सक्नुहुन्छ, बिहानीको समय भएर हुनुपर्छ जुन चाहिँ यो दृश्य देख्न सकिन्छ। हेर्नुहोस् यहाँ यस्तो छ, अलि बिहानैकै समय भएकोले यो साइडमा चाहिँ अहिले पुरै लाइट बालेर चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। पुरै कुहिरोले ढाकिएको छ। यो चाहिँ हुस्सु हो। यो यसरी चाहिँ बाफ एउटा किसिमको निस्किएको छ चिसोले गर्दाखेरि। हेर्नुहोस् यो यसरी ट्रक चाहिँ पुरै लाम लागेको छ, बिस्तारै आउँदैछ। अब नागढुङ्गातर्फ म लाग्दैछु। नागढुङ्गा सुरुङ मार्गबाट भने यी ठुला ठुला सवारी साधनहरू चल्छ कि चल्दैन तपाईँले पुरै कमेन्टमा लेख्नुहोला। कुन कुन साधन चल्छ, कुन कुन साधन चल्न पाउँदैन बाइक त्यहाँ चल्न पाउँछ कि पाउँदैन, सायद मलाई लाग्छ बाइक चाहिँ चल्न दिँदैन होला। र बाँकी कस्तो साधन, कस्तो सवारी साधनहरू चल्छ होला त त्यो पनि कमेन्टमा तपाईँले लेख्नुहोला। र भोलि कसै त्यो सञ्चालन हुँदैछ त्यो पनि हेर्न चाहिँ सबैलाई आतुर छ। तर भने आज म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो नागढुङ्गातर्फ अब जाँदैछु। करिब करिब थानकोट मैले निकै पर छोडिसकेर अब भने नागढुङ्गातर्फ आउन लागेको छु। सडक भने यस्तो छ। अहिले यता यो साइडमा भने यसरी फलामको यसरी चाहिँ बार लगाइएको छ, कतै कतै भने छैन। तर यो चाहिँ यतापट्टिको साइडको यो जुन छ वाल एकदम यो ब्लक अल्गो अल्गो छ हैन। यति बेला भने अलि एकदम पहिलाको भन्दा निकै अल्गो छ, राम्रो बनाएको छ यो सडक। र पिच सडक पनि तपाईँले देख्न सक्नुहुन्छ। यो पछि बनेको विस्तार भएको पिच सडक हो। थानकोटदेखि तल लागेपछि यस्तो खालको पिच, फराकिलो पिच देख्न सकिन्छ जुन चाहिँ विस्तार भएको छ। सँगसँगै अब भने मुगलिनतर्फ पनि विस्तार हुने क्रम जारी नै छ। अहिले भने थानकोटबाट नागढुङ्गासम्म सरर यात्रा गर्न सकिन्छ। सडक पनि निकै फराकिलो छ। अब नागढुङ्गाको सुरुङ मार्गबाट केही सवारी साधन त्यतापट्टि चल्न थाले भने यो अलि खाली खाली हुन्छ, धेरै यहाँ चाहिँ जाम लाग्दैन होला सायद। हेर्न त त्यो बाँकी नै छ। यति बेला म नागढुङ्गा आइसकेँ र जुन चाहिँ सुरुङ मार्ग पनि आइसकेँ। सुरुङ मार्ग हो यो नागढुङ्गाको, यस्तो छ। तपाईँले यतापट्टि यो सबै व्यवस्थित गरिसकेको देख्न सक्नुहुन्छ। र म भने सिधै अगाडि जाँदैछु। अब यतापट्टि यो साइडमा माथितिर यसरी वालमा चाहिँ ठुल्ठुलो ब्लकहरू लगाएर यसरी बनाइएको छ, जुन चाहिँ यहाँ पुरै यो ड्रम राखिएको छ, सायद किन होला मलाई थाहा भएन, तपाईँलाई जानकारी छ भने यसबारे भन्नुहोला। र यसरी यो चाहिँ अब भोलिदेखि चल्दैछ यो सुरुङ मार्ग, जुन नागढुङ्गा सुरुङ मार्ग नागढुङ्गा टनल भोलिबाट सञ्चालन हुँदैछ भन्ने चाहिँ निकै व्यापक हल्ला छ है। अब भोलि सञ्चालन हुने भन्ने छ, जुन चाहिँ म आज यहाँ आइपुगेको छु र यो दृश्य देखाइरहेको छु नागढुङ्गा सुरुङ मार्गको यतापट्टि बाहिरबाट। अब भने भित्र जान त अब बाइक लिएर जान पाउँदैन र अहिलेसम्म जान पाइएको छैन। अब भोलि कुन कुन खालको सवारी साधन चल्छ त्यो त हेर्न बाँकी नै छ। म भने अब तल यतापट्टि आइसकेको छु र यसरी अहिले यो सडक खण्ड भने निकै फराकिलो बनेको छ, सहज भएको छ आवत जावतको लागि। काठमाडौँबाट यता थानकोट र थानकोटबाट तल नागढुङ्गासम्म भने सर्र फराकिलो पिचमा सहजै यात्रा गर्न सकिन्छ। अहिले भने जाम लागे पनि खासै त्यस्तो समस्या पर्दैन, किन भन्दा यो सडक निकै फराकिलो विस्तार भएको छ। करिब करिब 3 लेनको भन्दा पनि हुन्छ हैन, यस्तो खालको बनेको छ, जसले गर्दा यो सहज छ। आज म यिनै दृश्य तपाईलाई देखाउँदैछु। काठमाडौँबाट कलङ्की हुँदै थानकोट र थानकोटबाट नागढुङ्गासम्मको दृश्य देखाउने प्रयास गरेँ र त्यसै गरी नागढुङ्गाको यतापट्टि तल साइडतर्फ पनि आइसकेको छु, यहाँसम्मको दृश्य देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु, तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।